गोर्खाल्याण्ड एक्टीभिष्ट समूहको दिल्ली धरना। हाम्रो यहाँ पूर्व भाइ हो, पूर्व भाइले लाउँदैछ। जाडो बेसी भयो पूर्व भाइलाई। गोर्खाल्यान्डको आवश्यकता बुझेर बुझ्नेहरू एक हौँ। आगामी शीतकालीन सत्रमा दिल्ली जाउँ। 13 अनि 14 दिसम्बर 2024। गोर्खाल्याण्ड एक्टीभिष्ट समूह। गोर्खाल्याण्ड एक्टीभिष्ट समूह संयोजक हामी, नेता पनि हामी, कार्यकर्ता पनि हामी, पोस्टर पनि हामी, पोस्टरको डिजाइन पनि हाम्रो, अभियन्ताहरूको टाल्ने पनि हामी।
भाइले भनेको जस्तो व्हाइटमा चाहिँ अलिक मोटो रहेछ पेपर।
वेटको मोटो छ।
पोख्रेबुङ बजार सुकेबाट अब हामी पोख्रेबुङ बजार आइपुगेको छौँ र अब हाम्रो हातमा 3 दिन मात्र छ दिल्ली जानु। र सबैजनालाई हाम्रोबाट एकदम हार्दिक अपिल गर्दछौँ, सबैजना दिल्ली जाउँ, दिल्लीमा भेला हौँ र यो गोर्खाल्यान्डको हाम्रो यो आवाजलाई बुलन्द पारौँ।
आज हामी पोस्टरको अभियानमा छौँ। लगातार हामीले दिल्लीको कार्यक्रम हातमा लिएपछि पोस्टर कालिम्पोङ, दार्जिलिङ, खरसाङबाट पोस्टर हामीले गर्दैछौँ। यो हाम्रो दिल्ली अभियानको यो मोटामोटी अन्तिम हप्ता। आज हामी घुमबाट सुके पोखरी, सुके पोखरीपछि त्यस पोख्रेबुङ, पोख्रेबुङ हुँदै त्यहाँबाट नागरी, नागरीबाट अहिले हामी मगरजुङमा छौँ र मगरजुङमा हामीले आज पोस्टरको काम सक्यौँ। अब यहाँबाट हामी मिरिक झर्नेछौँ र हामी यहाँका जनतालाई पनि अपिल गर्न चाहन्छौँ, गोर्खाल्यान्डमा विशेष गरेर आफ्नो प्राणको आहुति दिने कमान बस्तीका श्रमजीवी वर्गहरू थिए, तर जब सम्झौताहरू भयो त्यसपछि यता ती जेल खप्ने, शहीद हुने अथवा आन्दोलनको नाममा प्रताडना खप्ने ती मानिसहरू अहिले अलिकति ओझलमा परेको स्थिति छ। हामी उनीहरूको त्यागलाई बरकरार राख्दै, उनीहरूको त्याग र समर्पणलाई बरकरार राख्दै हामी गोर्खाल्यान्डकै मागमा जाउँ भन्ने हाम्रो अभियान छ। र हाम्रो दिल्लीको 13 अनि 14 तारिकको दिल्ली जन्तर मन्तर धरना कार्यक्रममा यहाँ मगरजुङ क्षेत्रका सबै जनताहरूलाई पनि हामी आफ्नो आर्थिक, बौद्धिक अनि भौतिक रूपमा सहभागिता जनाइदिने हामी अपिल गर्छौँ।